मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन। यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो। एउटा कर्मचारी एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामीलाई यो न्यायिक छानबिन समिति चाहियो। गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्र पत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको हैन मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा हैन, त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो, यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन, यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो हैन। दोस्रो, यो चाहिँ नि यो पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के, हाम्रो घर परिवारबाट हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला हैन। कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई। त्यसरी जाने नेपालीलाई यो नेपाल कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो हैन। त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। केही भयो भने कहाँ गुहार गर्ने पनि उहाँहरूसँग उपाय भएन। त्यसैले यो चाहिँ नि पार्टीगत होइन, यो हामी समस्त देशवासीको चासोको विषय हो। यसमा त समिति चाहिन्छ, छानबिनको लागि न्यायिक समिति चाहिन्छ। र तेस्रो, यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ, प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। हाम्रो यो तिनवटा माग छ।
अहिलेका रमेश लेखकको नाम जोडियो, नाम उछियो र रमेश लेखक पर्नुभयो भन्ने सवालमा हामीलाई पात्र को भन्ने कुरोसँग रहेन। नैतिकताको आधारमा तत्कालीन अवस्थामा अहिलेका गृहमन्त्रीकै कार्यकालमा देखिएको कारणले यो कार्यकालमा भएका पात्र रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र संसद सुचारू चल्नुपर्छ। जो संसदमा एउटा चाहिँ नागरिकको चाहिँ भोइस प्रस्तुत गर्नका लागि ती सांसद पठाइएको हो, ती सांसद गएका हुन्, त्यो सांसदले त्यहाँ आफ्नो चाहिँ नागरिकको तर्फबाट चाहिँ अभिव्यक्ति राख्न पाउने ठाउँमा संसद चल्न नदिएर संसद अवरुद्ध गरेर पनि त्यो राम्रो कुरो भएन र मुछिसकेपछि नैतिकताको आधारले राजीनामा दिनुपर्छ, राजीनामा दिएर सघाउनुपर्छ र यो संसदलाई चाहिँ जुन बन्दी गराएर रोकेर राख्नु हुँदैन।
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिच्हाने पार्टी यो इस्टाब्लिस गर्नुभन्दा अगाडि नै जस्तै विदेशमा परेका अल्पत्रमा भिजिटमा गएका दुखी गरिबहरूको निम्ति त रवि लामिच्हाने एउटा ढाल बनेर उभिएको अवस्था हो। त्यसैलाई सिरोपर गरेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै चाहिँ यो किन यस्तो टाउको दुखाइ पर्यो भन्ने कुरा चाहिँ आयो के सर? यसको मुख्य चाहिँ किन आयो भन्ने कुरा भइरहेको छ क्या?
सबैभन्दा पहिला के हो भने रासपाले जुन भिजन लिएर अगाडि बढ्यो नि, दिन दुखी, दैविक प्रकोप, विपदमा परेका, विदेशमा अलपत्र परेका, हरेक कुराबाट अन्याय अत्याचारमा मुछिएका र त्यसमा फसेकाहरूलाई उद्धारको लागि जन्मिएको पार्टी नै रासपा पार्टी।
हजुर।
त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका रवि लामिछानेका अरू चाहिँ पछि क्याडर, उनीहरूका क्याडरहरू सबै केमा लागे त भन्दा रविको भिजनलाई नै आत्मसात गर्दै अगाडि बढेको कारणले।
भिजिट भिजामा देशबाट अल्पत्र परेकाहरू चाहिँ सिधै सम्पर्क गर्नुहोला भनेर राजसभामा ठोकिरहेको छ। वैदेशिक रोजगारले लिएर आइरहेको अवस्था छ।
हजुर,
दिनौँ एयरपोर्टमा तपाईँको मैले हिजो अस्ति नै तपाईँलाई सामाजिक सञ्जालमा तपाईँले नै हेर्नुभयो, त्यो देख्नुभएको कुरा छ। यो भिडियो हेरिराख्दाखेरि एउटा यो देशको लागि, यो देशलाई एउटा मर्ममा परेको व्यक्ति त राजसभा मात्रै देखियो नि। हेर्नु त राजसभा दिनै दिनु सांसदमा बोलिरहेको अवस्था छ।
एउटा कुरो चाहिँ के हो भने तपाईँले अहिले भन्दै गरेको कुरामा आम नागरिकको प्रतिनिधित्व गर्ने, दिनदुखीका लागि सहयोग गर्ने र उद्धारका लागि सक्रिय रूपमा भूमिका गर्ने नेपाली को नेतृत्व गर्ने र नेपालीलाई चाहिँ नि उद्धारको लागि चाहिँ नि रातको सहयोगको साथसाथै रातको चाहिँ नि प्याकेज बोकेर हिँड्ने पार्टी भनेकै राजसपा थियो, राजसपा छ र भोलि पनि त्यसले गर्ने भएकै कारणले गर्न सक्छु भनेरै चाहिँ उसले के भने कोही पनि दुखी यो विषयमा कि भिजिट भिसामा दुःख पाएकाहरू सिधै हामी कहाँ सम्पर्क राख्नुहोला, हामी कहाँ आउनुहोला भन्न बाध्य भयो र भन्न सफल भयो। एउटा सबैभन्दा पहिला त अहिले तत्कालीन अवस्थामा जो भिजिट भिसाको विषयमा यत्रो बहस भइरहेछ, संसद रोकिया छ, सबैभन्दा पहिला कार्यान्वयन गर्नुपर्छ र कारवाहीको दायरामा त्यो चिज जानुपर्छ जुन विषयको आवश्यकता छ।
हजुर,
त्यो विषयलाई चाहिँ ओझेलमा राखेर संसद चलिरहेको छैन, उता माधव नेपालको विषयलाई लिएर चर्काचर्की, फेरि माधव नेपालले गल्ती गरे भए कारवाही हुनुपर्छ, माधव नेपाललाई जोगाउनुपर्छ भन्ने हो हाम्रो भनाइ। हामीलाई कुनै पनि बात जोगाउनु पर्दैन, कुनै पनि व्यक्ति जोगाउनु पर्दैन, कुनै पनि पात्र जोगाउनु पर्दैन। जसले गलत गर्यो, जो चाहिँ पदीय दुरुपयोग गर्दै चाहिँ नि देश र जनतालाई ठगी गर्दैछ, त्यस्तालाई कारवाही गर्नुपर्छ।
तर यहाँ त यो अहिलेको समय छ नि सर, यो राजनीतिक अवस्थालाई हेर्दाखेरि राजनीतिक अवस्थाले चाहिँ पहिलोभन्दा अहिले फेरि कोल्टो फेरेको छ भन्ने कुरा आइरहेको छ। संसद भवन लगभग 6-7 चोटि अवरुद्ध भइसकेको अवस्था छ अहिले होइन। विपक्षीहरू जस्तै काङ्ग्रेस र एमाले पक्षमा छन् भने विपक्षमा राप्रपा, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विपक्ष, जबसम्म लेखकले राजीनामा दिँदैनन् तबसम्म संसद चल्नको निम्ति चाहिँ अवरुद्ध गर्नेछु भनेर लागि परिरहेको अवस्था छ। तर यहाँनिर गम्भीर कुरा चाहिँ के, प्रश्न चाहिँ के उठेको छ भने रवि लामिछानेको सरुवा रोक्का भएको अवस्था छ, किनभने 2 दिनमै ट्रान्सफर गर्नुपर्ने हो, अड्डा सार्न पाउने हो यो, किनभने एउटा नैसर्गिक अधिकार जस्तै हो भनेर भन्छ प्रहरी प्रशासनहरूले। तर यहाँनिर सामाजिक सञ्जालमा चाहिँ के आयो भने रविसँग जुन संसद भवन चल्न दियो भने चाहिँ यो बार्गेनिङको कुरा आइरहेको छ, कलरको कुरा आइरहेको छ भनिरहेको छ। सर, यो सामाजिक सञ्जालमा हेर्दा र तपाईँको विश्लेषण गर्दाखेरि के रविको अड्डा सार्नको निम्ति रोक लगाएको अवस्था हो यो?
त्यस्तो हुँदैन। जो अदालतले थुनछेक बहसपछि भैरवा रूपन्देहीमा चाहिँ जहाँ कारागार बसिरहेका रवि लामिछानेलाई काठमाडौँ ल्याउन पाउने र काठमाडौँ आउने सवालमा चाहिँ नितान्त त्यो जेल व्यवस्थापन, कारागार व्यवस्थापन समितिको एउटा छुट्टै पाटो छ, छुट्टै एउटा जिम्मेवारी हुन्छ। त्यो चाहिँ सुरक्षा दस्ताभित्र पनि यो कारागार व्यवस्थापनले हेर्ने कुरो हो। त्यसमा सरकार र त्यो राजनीतिक तर्क रहँदैन जस्तो लाग्छ मलाई। र जुन अहिले रवि लामिछानेलाई सरुवा गर्ने क्रममा चाहिँ कतै चाहिँ बार्गेनिङको पोइन्ट हो कि संसद चल्न दिने, त्यसपछि रवि ल्याउन दिने नदिने भन्ने सवाल चाहिँ त्यति परसम्म हामी नसोचौँ। संसद चल्नु नचल्नु भन्ने विषय चाहिँ नितान्त रमेश लेखकसँग जोडिन्छ भने जब रवि लामिच्हाने आउने विषय एउटा सुरक्षाको कारणले र एउटा सुविधाको कारणले पाउनुपर्ने अधिकारभित्र माग मागिएको हो। दिने नदिने भन्ने कुरो चाहिँ नि जेल व्यवस्थापन समिति जो कारागार व्यवस्था समितिले नै हेर्छ।
जस्तै सर, यो अघि तपाईँले भनिहाल्नुभयो भिजिट भिजाको कुरा गरिरहेको छ नि, अहिले धमाधम भिजिट भिजामा मान्छेहरू एकाएक सामाजिक सञ्जालमा आइरहेका छन् होइन। काहीँ कुवेतबाट चाहिँ महिलाहरूलाई 3 लाख सेटिङमा पठाइयो गृहमन्त्रीहरूले र वैदेशिक रोजगारले लिएर आइरहेको, उद्धार गरिरहेको अवस्था छ, सरकार चाहिँ कानमा तेल हालिरहेको अवस्था छ भनिरहेको छ। र यो भिजिट भिजा प्रकरणमा यसलाई ओझेल पार्नको निम्ति चाहिँ पतञ्जलीको काण्ड लिएर आयो, पतञ्जलीको कुरा लिएर आयो। यो जुन यो रविले पहिले भनेको थियो पतञ्जलीको फाइल अगाडि बढिसकेको छ भनेको छ, तर एकले अर्कालाई छोप्नको निम्ति, ढाकछोप गर्नको निम्ति चाहिँ अहिलेको सरकार एकदम अगाडि बढिरहेको छ। जस्तै अफ्ताब आलमकै कुरा गर्दा अफ्ताब आलमकै कुरालाई ढाकछोप गरियो भनौँ, रविको कुरा आउँदा आउँदै रविको जुन सर्वोच्चमा रिट पर्दा पर्दै त्यसैलाई गर्दा गर्दा अफ्ताब आलमको आयो, अफ्ताब आलमलाई गर्दा गर्दै पतञ्जलीको कुरा आयो, के भिजिट भिजाको आयो, भिजिट भिजाको गर्दा गर्दै अहिले पतञ्जलीको आयो छ, भिजिट भिजालाई चाहिँ ओझेलमा पारिएको अवस्था छ भनिरहेको छ नि।
यो
नै अब यो यसलाई चाहिँ नैतिकताको आधारमा मानव बेचबिखन भनिन्छ होइन, एउटा चाहिँ जघन्य अपराध भनिन्छ। कुनै पनि व्यक्तिहरूलाई देशमा भिजिट भिजामा बेच्दाखेरि उसले विदेशमा मऱ्यो भने सरकारले श्रमबाट पनि एक रुपियाँ पैसा नपाउने भएपछि यो त जघन्य अपराध हो।
त्यति मात्रै होइन, जो नागरिकलाई यहाँबाट विदेश पठाइन्छ भिजिट भिसामा भनेर पठाउनु भनेकै अलपत्र पार्नु, त्यसमा या त सरकारको मिलेमतोमा होस् या त कुनै कम्पनीहरूको चाहिँ मिलेमतोमा होस्, त्यो दुवै पक्षले जसरी गरिएको भए पनि त्यो गैर जिम्मेवार ढङ्गले गरियो, गैर जिम्मेवार कर्म गरियो र जो कानुनभन्दा बाहिर गएर नितान्त देश र जनताको हितमा नभएर अहितमा गरिएको कारणले जस्तो सुकै अवस्थामा जो व्यक्तिबाट भए पनि यो गलत हो।
यसको
यस्ता पात्रहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, कारबाही हुनुपर्छ र कारबाहीको भागीदार हुनुपर्छ। र यो अब तत्कालीन गृहमन्त्री अहिलेका रमेश लेखकको नाम जोडियो, नाम उछियो र रमेश लेखक पर्नुभयो भन्ने सवालमा हामीलाई पात्र को भन्ने कुरोसँग रहेन।
तर हजुर
नैतिकताको आधारमा तत्कालीन अवस्थामा अहिलेका गृहमन्त्रीकै कार्यकालमा देखिएको कारणले यो कार्यकालमा भएका पात्र रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र संसद सुचारू चल्नुपर्छ। जो संसदमा एउटा चाहिँ नागरिकको चाहिँ भोइस प्रस्तुत गर्नका लागि ती सांसद पठाइएको हो, ती सांसद गएका हुन्, त्यो सांसदले त्यहाँ आफ्नो चाहिँ नागरिकको तर्फबाट चाहिँ अभिव्यक्ति राख्न पाउने ठाउँमा संसद चल्न नदिएर संसद अवरुद्ध गरेर पनि त्यो राम्रो कुरो भएन र मुछिसकेपछि नैतिकताको आधारले राजीनामा दिनुपर्छ, राजीनामा दिएर सघाउनुपर्छ र यो संसदलाई चाहिँ जुन बन्दी गराएर रोकेर राख्नु हुँदैन।
जस्तो भिजिट भिजाकै कुरा गर्दा सर, यो अहिलेको सरकारले भिजिट भिजाको लागि छानबिन समिति बनाउनु पर्छ भनेर एकछिन तयार पनि भयो होइन। अब यसको लागि चाहिँ अब संसदीय छानबिन समिति नै बन्ने भन्दाखेरि चाहिँ बनिएन, बन्नै दिइरहेको अवस्था छैन। रवि लामिछानेको पालामा पनि किन पर्नु पर्यो भनेर अहिलेका सामान्य प्रधानमन्त्रीले बन्न पर्दैन, आइजिपीले रविले ठगेकै छैनन्, अब काहीँ केही पनि छैन भनिरहेका हुन्। र अहिलेको मान्छेले हेर्दाखेरि दुई जिब्रे सरकार भयो, ओली पनि दुई जिब्रे भए भनेर देखिरहेको अवस्था छ। यो भिजिट भिजालाई ओझल पार्नको निम्ति सरकारले नयाँ नयाँ काण्डहरू, नयाँ नयाँ उयोहरू लिइरहेको हो
यो एउटा कुरो चाहिँ के हो भने अफ्ताब आलमको कुरो निकै गम्भीरताका साथ उठ्यो, उठ्दा उठ्दै अर्को केस बेउतियो। त्यो अर्को केस चाहिँ एकदम रफ्तारमा अगाडि बढ्यो, त्यसलाई अर्को केस एकपछि अर्को। अब अहिले माधव नेपालको केसलाई थोरै अगाडि बढाइयो, अहिले हिजोबाट फेरि अर्को एउटा चाहिँ टेलिकमका चाहिँ प्रबन्ध निर्देशक सहितका केही पात्रहरूलाई जोडेर अर्को एउटा आइसक्यो। नितान्त कारवाही गर्नु र कसैले गलत गर्यो भने त्यसलाई कानुनी दायरामा ल्याउनु चाहिँ त्यो स्वाभाविक कुरो हो। यत्रो दिन चुप लाएर सुतेको अख्तियार अहिले चाहिँ एकपछि अर्को गर्दै निक्लिएको चाहिँ एक्लै अर्कालाई छेकेको हो कि एक्लै अर्कालाई रोक्ने प्रयास गरेको हो कि जनतालाई चाहिँ एउटा भ्रमको खेती विकास गरेको जस्तो देखिन्छ।
सर।
जहाँसम्म लाग्छ राज्यले गलत गर्नेलाई कारवाहीको दायरामा ल्याउँदाखेरि त्यहाँ हामीले सम्मान पनि गर्नुपर्छ।
हजुर,
जो जसका परुन्, यहाँ यो परुन् त्यो नपरुन् होइन कि भ्रष्टाचार गर्ने पदीय अधिकारलाई दुरुपयोग गर्दै जसले गैर जिम्मेवार ढङ्गले चाहिँ नि भ्रष्टाचार गरेका छ त्यस्तालाई चाहिँ नि कानुनी दायरामा ल्याउनुपर्छ। ती सबै सम्पत्ति राष्ट्रियकरण गर्नु।
जस्तै सर भिजिट भिजामा अहिले लगभग रासपाले फाइलहरू जस्तै सोभिता गौतमले बोलिरहनु भएको छ, पैसाको निम्ति मानवै बेच्न पर्ने अवस्था हो र यहाँ 50,000मा होइन पचासौँ लाखमा एउटा मान्छे बेचिरहेको अवस्था छ, तर सरकार कानमा तेल हालिरहेको बसिरहेको अवस्था छ, सरकारले त केही सुनिरहेको अवस्था छैन, जोगाउनतिर लागिरहेको छ, क्लिन चिटै दिइसकेको छ भनिरहेको छ। यहाँ काम गर्ने कालु मकै खाने भालु अवस्थामा होइन भएको अवस्था हो यो।
एउटा यस्तो मैले चाहिँ एउटा कुरो के बुझ्छु, यहाँ मैले नितान्त चाहिँ आम नागरिकको प्रतिनिधित्व हुने गरी आम नागरिकसम्म यो चेतना पुग्ने गरी भन्नुपर्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ के भइदियो भने गल्ती गर्ने काङ्ग्रेस, एमाले, माओवादी या त अहिलेका चाहिँ नि सांसद नेताहरू, यसको दोष चाहिँ व्यवस्थाले खानु परिरहेको छ।
हजुर।
यो व्यवस्थै कतै ठिक होइन कि क्या हो, यो व्यवस्था रन्जेलसम्म त यसै गरी चाहिँ छ नि अन्याय अत्याचार भ्रष्टाचार चाहिँ मौलाउँदै जाने हो कि क्या हो भनेर अहिले व्यवस्थासँग प्रश्न खडा भइसकेको कारणले आम नागरिकलाई एकदम सचेत बनाउँदै यो प्रविधिको अन्त्य गरेर यो व्यवस्थालाई जोगाउनको लागि र यो व्यवस्थाले राम्रो बाटो छ है, यो व्यवस्थाबाट राम्रो प्रगति हुन्छ है, यो व्यवस्थाबाट चाहिँ नागरिकको भविष्य छ है भन्ने बनाउनै नसक्ने अवस्था चाहिँ अहिलेको दल व्यवस्था र चाहिँ अहिलेका चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले त्यहाँ पुर्याए। जो यो त व्यवस्था नै भ्रष्टाचारी रहेछ भन्ने भयो। त्यस कारणले जो जसले पदीय दुरुपयोग गरेर चाहिँ गलत कार्य गरेका छन् तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र यदि पदीय दुरुपयोग गरेर भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र उनीहरूलाई कानुनी दण्ड दिनुपर्छ।
तर यो सरकारले सर अघि तपाईँले भन्नुभयो भिजिट भिजाकै कुरा गर्दाखेरि जस्तै अब गिरिबन्धुको अनि त्यसपछि आएर बाल मन्दिरको, अब यहाँनिर अब जस्तो टेलिकमकै कुरा आइरहेको छ होइन, एनसिएलको घोटाला त्यत्रो भइरहेको छ, प्यारामक्सको कुराहरू आइरहेको छ, सेरादरबारको कुरा आइरहेको छ, अब यहाँनिर गिरिबन्धुको कुरा आइरहेको छ, ललिता निवासको कुराहरू आइरहेको छ। तर यी कुराहरूमा सरकारलाई अहिलेको जुन ढाकछोप गरिरहेको अवस्था छ, अब यही सरकारको डाँडो पनि छ, यही सरकारले पस्किने कि यही सरकारले अब बाँड्ने भन्ने कुरोमा चाहिँ सरकार अल्मलिएको अवस्था हो, या यो सरकारले गर्न सक्दैन, यसको विकल्प अर्को सरकार आयो भने मात्रै यो कुराहरू निक्लिन्छ?
सबैभन्दा पहिला काङ्ग्रेस एमालेको 2/3 बहुमतको यो गठबन्धन सरकार सबै कुरालाई ढाकछोप गर्दै फाइल खोलेको रवि लामिछानेले संसदमा बोल्दै गरेको कुरो के हो त भन्दा हामीले नै यो अहिले जो पतञ्जलीको फाइलको कुरा गर्दैछौँ नि, यो फाइल चाहिँ मैले आजैका दिन यो फाइल खुल्यो र अब दुईवटा फाइल खुल्दैछन् जो भुटानी र गिरिबन्धु भनेको थियो नि, ती दुईटा त खुल्या छैनन्। यो त होइन, रविको पाला खुले
पतञ्जलि त अहिले खुल्यो, तर अहिले के को लागि चाहिँ यो यसको आयो त?
कार्यान्वयन
कार्यान्वयन चाहिँ कसरी आयो सर यो अहिलेको समयमा?
यो यसो हो।
के ढाकछोपको लागि, भिजिट भिजाको ढाकछोपको लागि आएको हो यो दबाउनलाई?
अहिले हो त्यसलाई चाहिँ दबाउनलाई भन्दा पनि बाइपास गर्नलाई, त्यो मुद्दा बाइपास गरेर यो मुद्दालाई चाहिँ ठुलो देखाउन खोजिएको हो।
हजुर।
ठुलो माछो त अहिले पो समायौँ हामीले भन्ने बनाउन खोजिएको हो।
तर यहाँ त कसैले पनि कारबाही त भएन नि त, देखाउन त देखाइयो, मैले गरेँ गरेँ भन्ने कुरो भयो, तर त्यसको चाहिँ नतिजा आएन भनिरहेको छ नि त।
एउटा सबैभन्दा पहिला त अहिले तत्कालीन अवस्थामा जो भिजिट भिसाको विषयमा यत्रो बहस भइरहेछ, संसद रोकिया छ, सबैभन्दा पहिला कार्यान्वयन गर्नुपर्छ र कारवाहीको दायरामा त्यो चिज जानुपर्छ जुन विषयको आवश्यकता छ।
हजुर।
त्यो विषयलाई चाहिँ ओझेलमा राखेर संसद चलिरहेको छैन, उता माव नेपालको विषयलाई लिएर चर्काचर्की, फेरि माव नेपालले गल्ती गरे भए कारवाही हुनुपर्छ, माव नेपाललाई जोगाउनुपर्छ भन्ने हो हाम्रो भनाइ। हामीलाई कुनै पनि बात जोगाउनु पर्दैन, कुनै पनि व्यक्ति जोगाउनु पर्दैन, कुनै पनि पात्र जोगाउनु पर्दैन। जसले गलत गर्यो, जो चाहिँ पदीय दुरुपयोग गर्दै चाहिँ नि देश र जनतालाई ठगी गर्दैछ, त्यस्तालाई कारवाही गर्नुपर्छ। त्यसको लागि त धन्यवाद।
तर यहाँ त कारबाही त रविलाई मात्रै गरियो नि सर, यहाँनिर त कारबाही त रविलाई मात्रै गरियो।
यस्तो पात्र न रवि खडा गरिया छ। हेर्नुहोस्, 87 अर्ब पैसा हिनामिना हुन्छ, यो पनि 40वटा सहकारीको, त्यसको पैसा हिनामिना भएर कसले त्यो पैसा भोगचलन गर्छ? अधिकांश काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले। अब यहाँ कारबाहीको दायरामा कसलाई लिएर आउन खोजिन्छ र कारबाहीको दायरामा कसलाई लिएर आइन्छ भन्दा नितान्त थोरै पात्र देखाइन्छ र एकजना रवि लामिछानेलाई लगेर बिना कसुरमा लगेर थुनिन्छ, जो सहकारी सञ्चालक पनि होइनन्, सहकारीसँग आबद्ध पनि छैन, सहकारीको पैसा लिएका पनि होइनन्, सहकारीका कर्मचारी पनि होइनन्। उनलाई चाहिँ पूर्वपक्ष राख्नुपर्ने, प्रत्यक्ष सहकारीको सम्पत्ति लुटेर खानेहरूलाई चाहिँ ढलौटीमा छोडिदिनु पर्ने।
तर यहाँ त ज्यान मार्नेहरूलाई त खुलेआम छोडिदिरहेको अवस्था छ त, हेर्नुहोस् त।
जिउँदै इँटा भट्टामा मान्छे जलायो भनेको हामी सुनेका हौँ, सुन्छौँ, उनीहरूलाई छोडिदिनु पर्ने, किनकि त्यहाँ काङ्ग्रेसका नेता कार्यकर्ता भए, त्यस कारणले जो काङ्ग्रेसका नेता कार्यकर्ता नभएका ठाउँमा त कारबाही परिगर्ने र रविलाई प्रतिशोध साध्नुको पछाडि एक दुईटा कुराहरू छन्।
हजुर हजुर हजुर।
सबैभन्दा पहिला तिनवटा फाइल खोल्दाखेरि नेता कार्यकर्ता सबै जेलमा हुन्छन् भनेको थियो,
त्यो रविले भन्नुभएको, रोस्टमबाटै भन्नुभएको, यहाँ त कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट गर्नुहोस् भनेर उहाँले गरे।
एउटा थियो जानुपर्छ गर्नुहोस् भनेको थियो, त्यही भनेका कारणले लगिदिएको एउटा थियो।
हजुर।
अनि अर्को दोस्रो कुरो चाहिँ के हो भने रवि लामिच्हाने यदि सहकारीमा दोषी करार गर्ने बहानामा लगेर थुन्न सकिएन भने काङ्ग्रेस एमालेका नेता कार्यकर्ता काङ्ग्रेस र एमालेमा रहने थिएनन्। त्यसको प्रतिशोध अहिले काङ्ग्रेस एमाले सरकारको शक्तिको दुरुपयोग गर्दै प्रयोग गरे।
किन सर यो अहिलेको सरकार यति यति तानाशाह भयो यो कि न राजावादीले दिन सक्छ, न राप्रपाले दिन सक्छ, न कसैले देख्न सक्छ। अहिलेको सरकार चाहिँ सिर्फ देखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै भन्ने कुरा आइरहेको छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आँखाको तारो बन्नुको कारण चाहिँ के होला यो?
सबैभन्दा पहिला राजावादीलाई देख्न सकेन भन्दा पनि यही सरकारले गर्दा राजावादीहरूले यसरी टाउको उठाएका रह्यो।
हजुर
राजावादी यही अवस्था रहिरह्यो भने यही काङ्ग्रेस र एमालेको कारणले राजावादीहरू आउँछन्। राजा आउँछन् कि आउँदैनन् होइन, राजावादीहरूको सिट चाहिँ आउँछ। जस्तो दाई र गाई भनेर चाहिँ नि कमल थापाले सिट ल्याए जस्तो यही अवस्था रह्यो भने काङ्ग्रेस र एमालेको विरुद्ध जानेहरू राजावादीहरूको पछाडि लाग्छन्। राजावाद होइन नि त, राजा त व्यक्ति हो नि त।
हजुर।
जसले राजावादी भनेर वाद बोकेर हिँडेको छ नि, ती वादहरूले टाउको उठाउन पाउने भए। तर आफ्नो गल्तीले अरूले चाहिँ बेनिफिट लिइरहेछ, हेरेका छैनन्।
हजुर।
आफू अझ त्योभन्दा बढी सामन्तवादको चाहिँ नि लेभल लिएर चाहिँ सामन्तवाद लाद्न लागिरहेको छ। गलत अहिलेको चाहिँ नि व्यवस्थापनमा अहिलेको व्यवस्थापकलाई बिगार्नको लागि
हजुर। तर सर यो कुरा छ नि, जस्तै तपाईँले कुरा गरिरहँदाखेरि अहिलेको सरकारमा जुन रहेको रासपा पनि सरकारबाट बाहिरिएको अवस्था छ र यो देशको निम्ति, यो देशको हकहितको निम्ति चाहिँ रासपा मात्रै एउटा त्यस्तो नेतृत्व हो जसले चाहिँ भिजिट भिजाको निम्ति चाहिँ हेर्नुहोस् त मानव तस्कर जस्तो जघन्य अपराध चाहिँ गरिरहेको अवस्था छ, यसलाई रोक्न पर्छ, यसलाई निर्मूल गर्न पर्छ भनेर चाहिँ एकको पछि एक लागिरहेको अवस्था छ नि सर। हेर्नुहोस् त, सोभिता गौतम बोलिरहनु भएको छ, तोसीमा बोलिरहनु भएको छ, सन्तोष बोलिरहेको छ, ज्ञानेन्द्र साई जस्तो व्यक्ति राप्रपाबाट बोलिरहेका छन्, तर गगन खोइ त्यति बेला कुर्लिनी गगन अहिले छैनन्, विश्वप्रकाशहरू छैनन्।
यस्तो गगन र विश्वप्रकाश बोलेनन् भन्ने सवालमा गगन र विश्वप्रकाशकै गृहमन्त्री हुन् रमेश लेखक।
हजुर
काङ्ग्रेसको नेतृत्वमा भएको कारणले काङ्ग्रेस बोलेन भनेर हामीले त्यसलाई धेरै अनौठो मान्नु पर्दैन। कम्तीमा पनि काङ्ग्रेसले गलत गर्यो भने एमाले बोल्नु पर्थ्यो, एमाले गलत गर्यो भने काङ्ग्रेसले बोल्नु पर्थ्यो, बोल्न त नेताले गलत गर्यो भने कार्यकर्ताले बोल्नु पर्थ्यो।
हजुर हजुर।
यहाँ चाहिँ कस्तो भने हँसिया आफैतिर तानिन्छ भने जस्तो अपराधी मनोबल भएका नेता कार्यकर्तालाई पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले जोगाउँदै प्रश्रय दिने बानीले गर्दा अहिले आम नागरिकहरू एउटा दलमा नलागे टिक्न गाह्रो छ, एउटा दलमा लागिसकेपछि बिक्न सजिलो छ। त्यस कारणले के गर्ने भयो त भन्दा भ्रष्टाचारीले भ्रष्टाचार गर्यो पनि भनेर भन्न नसक्ने भयो।
आँखा चिम्मो गर्नुपर्ने अवस्था भयो नि त।
त्यसको कारण हो दलभित्रको दलदलमा फसेका यी अहिलेका नेता कार्यकर्ता।
जस्तै रासपालाई मात्रै चाहिँ किन टाउको दुखाइ भन्ने कुरा आइरहेको छ नि, जस्तै भिजिट भिजाको निम्ति रासपालाई मात्रै टाउको दुखाइ छ। अब
रासपालाई यस कारणले टाउको दुखाइ छ किनकि आम नागरिकको नेतृत्व गर्दै आम नागरिकलाई चाहिँ न्याय दिनको लागि सक्रियदायी भूमिका निर्वाह गर्दै स्वतन्त्रको अभियान लिएर अगाडि बढेकै भ्रष्टाचार निर्मूल पार्नको लागि हो, भ्रष्टाचार नियन्त्रण गर्नको लागि हो, भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि हो।
हजुर,
आम स्वतन्त्र नागरिकको नेतृत्व गरेको कारणले रासपालाई बढी टाउको दुख्यो, किनकि यो त 6 महिना मात्रै हो नि त नेतृत्वदायी भूमिका निर्वाह गर्नलाई चाहिँ नि बजारमा आएको।
तर यो कुरा छ नि सर, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिच्हाने पार्टी यो इस्टाब्लिस गर्नुभन्दा अगाडि नै जस्तै विदेशमा परेका अल्पत्रमा भिजिटमा गएका दुखी गरिबहरूको निम्ति त रवि लामिच्हाने एउटा ढाल बनेर उभिएको अवस्था हो। त्यसैलाई सिरोपर गरेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै चाहिँ यो किन यस्तो टाउको दुखाइ पर्यो भन्ने कुरा चाहिँ आयो के सर? यसको मुख्य चाहिँ किन आयो भन्ने कुरा भइरहेको छ क्या?
सबैभन्दा पहिला के हो भने रासपाले जुन भिजन लिएर अगाडि बढ्यो नि, दिन दुखी, दैविक प्रकोप, विपदमा परेका, विदेशमा अलपत्र परेका, हरेक कुराबाट अन्याय अत्याचारमा मुछिएका र त्यसमा फँसेकाहरूलाई उद्धारको लागि जन्मिएको पार्टी नै रासपा पार्टी।
हजुर,
त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका रवि लामिछानेका अरू चाहिँ पछि क्याडर, उनीहरूका क्याडरहरू सबै केमा लागे त भन्दा रविको भिजनलाई नै आत्मसात गर्दै अगाडि बढेको कारणले।
लिस्टहरू, नाम लिस्टहरू चाहिँ त्यहाँनिर संसद भवन अगाडि नै देखाइएको अवस्था छ। यति धेरै प्रुफहरू चाहिँ जम्मा गरिसकेका छन्। त्यहाँनिर रासपाकै वालहरूमा देख्न सकिन्छ, भिजिट भिजामा देशबाट अल्पत्र परेकाहरू चाहिँ सिधै सम्पर्क गर्नुहोला भनेर रासपामा ठोकिरहेको छ। वैदेशिक रोजगारले लिएर आइरहेको अवस्था छ।
हजुर,
दिनौँ एयरपोर्टमा तपाईँको मैले हिजो अस्ति नै तपाईँलाई सामाजिक सञ्जालमा तपाईँले नै हेर्नुभयो, त्यो देख्नुभएको कुरा छ। यो भिडियो हेरिराख्दाखेरि एउटा यो देशको लागि, यो देशलाई एउटा मर्ममा परेको व्यक्ति त रासपा मात्रै देखियो नि। हेर्नु त रासपा दिनै दिन सांसदमा बोलिरहेको अवस्था छ।
एउटा कुरो चाहिँ के हो भने तपाईँले अहिले भन्दै गरेको कुरामा आम नागरिकको प्रतिनिधित्व गर्ने, दिनदुखीका लागि सहयोग गर्ने र उद्धारका लागि सक्रिय रूपमा भूमिका गर्ने नेपाली को नेतृत्व गर्ने र नेपालीलाई चाहिँ नि उद्धारको लागि चाहिँ नि रातको सहयोगको साथसाथै रातको चाहिँ नि प्याकेज बोकेर हिँड्ने पार्टी भनेकै रासपा थियो, रासपा छ र भोलि पनि त्यसले गर्ने भएकै कारणले गर्न सक्छु भनेरै चाहिँ उसले के भने कोही पनि दुखी यो विषयमा कि भिजिट भिसामा दुःख पाएकाहरू सिधै हामी कहाँ सम्पर्क राख्नुहोला, हामी कहाँ आउनुहोला भन्न बाध्य भयो र भन्न सफल भयो।
तर किन सर टाउको दुखाइ रासपालाई किन भन्ने आयो क्या यो कुरो? अब काङ्ग्रेसलाई टाउको दुखाइ छैन, एमालेलाई टाउको दुखाइ छैन, मान्छे बेचुन् या मरुन्, जनताहरू को श्रम बेचेर देशमा ट्याक्सहरू भित्राइरहेको छ होइन, इन्कमहरू भित्राइरहेको छ, तर जनतालाई दिनुपर्ने त सुविधा, त्यो जनतालाई दिनुपर्ने डेलिभरी रासपालाई मात्रै किन टाउको दुखाइ छ भन्ने कुरा आयो क्या सर यसमा चाहिँ?
यदि वैकल्पिक शक्ति नआउने हो भने,
हजुर हजुर, जाउँ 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 सर, जाउँ जाउँ सर, जाउँ जाउँ, ल जाउँ जाउँ सर, जाउँ जाउँ।
यदि अहिले वैकल्पिक शक्ति रासपा आउँदैन थियो भने न काङ्ग्रेसलाई मतलब थियो, न एमालेलाई मतलब थियो, न अरू कसैलाई मतलब थियो। जो भिजिट भिसामा मान्छे गइरहेको कुरा त हामीले थाहा पायौँ। त्यो कुरालाई आत्मसात गर्दै रवि लामिच्हाने नेतृत्वको पार्टी रासपाले कोही पनि भिजिट भिसामा बाहिर गएर अलपत्र परेका छन् भने उनीहरूको उद्धारको लागि रासपा जतिखेर पनि तयार छ भन्नुको पछाडि एउटै छ, वैकल्पिक शक्ति यदि अर्को जन्मिँदैन थियो भने त काङ्ग्रेस र एमाले नै मान्य भए भइहाल्थ्यो नि। जनताको लागि कोही न कोही त चाहिन्छ नि त, आम नागरिकको लागि कोही न कोही त चाहिन्थ्यो नि त। त्यस कारणले यो रासपा जन्मेको, यो रासपाले नागरिकको भविष्यको लागि, आम जनताको दुःखको लागि मलम लगाउन तयार हुन्छ, तयार भएर लाग्नुपर्छ।
हजुर, तर यो रासपा बाहेक विकल्पमा अब नेपाली जनताको निम्ति सोच्ने र जनताको लागि डेलिभरी गरिने अझसम्ममा कुनै पार्टी रहेनन्, यो भन्न सकिन्छ?
यस्तो हो, 30 वर्ष 34 वर्ष भयो कि 34 वर्षदेखि काङ्ग्रेस र एमाले देशको लागि केही गरेनन्, देशलाई केही नै गर्दै गरेनन् भन्ने पनि होइन।
तर जति गर्नुपर्ने थियो, नागरिकले जे पाउनु पर्ने थियो, नागरिक जुन कुरामा आशावादी थिए त्यो कुरो हुन सकेन। त्यसको वैकल्पिक शक्ति र वैकल्पिक विकल्प भन्ने त एउटा चाहियो, त्यसको विकल्पमा चाहिँ रासपा हो।
हजुर सर, हामी अन्तिम अन्तिम अब अहिले अवस्थामा छौँ, अन्तिममा छौँ।
हजुर,
हजुरलाई म एउटा प्रश्न गर्न चाहन्छु कि अहिले यो भिजिट भिजाकै कुरा आइरहेको छ, जसरी अब पतञ्जलीको कुरा आइरहेको छ, रविले खोलेकै पहिलाको फाइलहरूको कुरा आइरहेको छ, यहाँनिर लहरो तान्दाखेरि पहरोसम्म खस्ने अवस्था देखिएको कारणले गर्दा यसलाई ओझेल पार्न खोजिएको हो र यसको विषयमा चाहिँ रासपाले मात्रै अबको विकल्प रासपाले मात्रै यसको एउटा चाहिँ मेरुदण्ड थामेको छ भन्ने आइरहेको छ।
सही हो, यो सही हो यो।
र जुन अहिले अघि सामाजिक सञ्जालमा मैले बिहान मात्रै हेरेको थिएँ कि रविलाई जेल मुक्त गराउनको निम्ति भिजा प्रकरण र संसद भवन चलाउनको निम्ति दियो भने रविलाई 7 दिनभित्रमा छोडिदिने भन्ने कुराहरू पनि आइरहेको छ। यो के हो सर? यो खास यसको के हो? सामाजिक सञ्जालमा आएको यो हो कि यो त हुन त हावा नचलिकन पात हलिँदैन भन्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हो, होइन,
यता उता नगर्नु ल। उ यहाँ क्यामेरा यताबाट खिचेको छ क्यामेरा।
म बोल्दिनँ।
सबैभन्दा पहिला अहिले तत्कालीन अवस्थामा जो रवि लामिच्हाने बुटोलमा भइरहेको र काठमाडौँ ल्याउनेसम्मको सवाल भइरहँदाखेरि तत्कालीन अवस्थामा जे जे हुनुपर्ने थियो, नहुने थियो भएर पूर्वपक्षमा हुनुहुन्छ नि त, उहाँ निक्लिने त पक्का छ।
रविको समर्थन मोबाइल।
हजुर
निक्लिएपछि भोलिका बाटाहरू अगाडि बढाउने कुरा एउटा पाटो रह्यो भने अहिले तत्कालीन अवस्थामा भिजिट भिसाको विषयलाई लिएर र अर्को चाहिँ जो तीनवटा फाइल मध्येको एउटा फाइल खोलियो, अरू फाइल तयारी छन्। अब सुरुवात के हो भने माधव नेपाल गए या त माधव नेपाल छन् छैनन् भन्ने भन्दा पनि अब सबै दोषी को को हुन्छन् र कसका फाइल खोल्दा को को जेल जान्छन् भन्ने कुरो मात्रै बाँकी छ। त्यसका लागि निर्दोष भए माधव नेपालको नाम उच्नु पर्दैन थियो, दोषी भए माधव नेपाललाई उन्मुक्ति दिनुपर्छ भन्ने पनि हाम्रो होइन।
हजुर,
तर यो जब जब संसद अवरुद्ध गरिसकेपछि माधव नेपाललाई चाहिँ अख्तियारको फाइल खोल्नुपर्ने, अग्नि सापकोटालाई चाहिँ नि सर्वोच्चको फाइल खोल्नुपर्ने, त्योभन्दा अगाडि किन खोलिएन, त्योभन्दा अगाडि चाहिँ किन चलाइएन भन्दा कतै कतै यता चाहिँ राजनीतिक प्रतिशोधको गन्ध चाहिँ देखिन्छ।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
हस्।